भरि नै एउटा अस्थिरतावादी, लोकप्रियतावादी र हिंसात्मक गतिविधिबाट त्यस्तो व्यवस्था ल्याउने र लोकतान्त्रिक शक्तिहरू र खास गरी वामपन्थी शक्तिहरूलाई कमजोर पार्ने, बदनाम गर्ने, चरित्र हत्या गर्ने, असल कामहरूको चर्चा नगर्ने, कसैले असल कामको चर्चा गर्यो भने त्यसको बेइज्जत गर्ने, त्यसको हुर्मत लिने, त्यसरी मान्छेको मुख बन्द गर्ने खालको सिलसिला अगाडिदेखि चलेको थियो। हामीले असाधारण काम गरेका हौँ। हाम्रा नीतिहरू सही छन्, हाम्रा नीतिहरू बिल्कुल सही छन्। त्यसकारण मैले भन्ने गरेको छु, नेकपा एमाले हाम्रा नीतिहरू सही छन् कि गलत छन् भनेर कुनै एकता एकीकरणका लागि छलफल गर्ने पक्षमा छँदै छैन। हाम्रा नीतिहरू बिल्कुल सही छन्। हामीले राजनीतिक नीतिहरू, आर्थिक नीतिहरू, सामाजिक नीतिहरू, सांस्कृतिक नीतिहरू अनेक पक्षमा सही नीति निर्धारण गरेर जनताको बहुदलीय जनवादको प्रकाशमा जनताको बहुदलीय जनवादलाई समसामयिक ढङ्गले अझ प्रभावकारी, अझ समयानुकूल बनाउँदै समाजवाद के हो भन्ने कुरा सर्वसाधारणले बुझ्ने गरी, आम जनताले बुझ्ने गरी, जोसुकैले पनि बुझ्ने गरी समृद्ध नेपाल, सुखी नेपाली, त्यो समाजवाद हो। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली हो। त्योभन्दा अर्को गन्तव्य छ भने कसैले देखाउनु। नेपाललाई समृद्ध बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ। समृद्धिका थुप्रै प्यारामिटरहरू छन् र सुखका थुप्रै प्यारामिटरहरू छन्। समृद्धिले मात्रै सुख हुँदैन। यदि सुरक्षा छैन भने, समृद्धि छ तर सुरक्षा छैन भने सुख प्राप्त गर्न सकिँदैन। समृद्धि प्रशस्त छ तर सम्मान छैन भने, समानता छैन भने, अपमान हेला होचो छ भने सुखी हुन सक्दैन मान्छे। असमानताको बीचमा सुखी हुन सक्दैन। तसर्थ हामीले भनेका छौँ सोझो अर्थमा जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति सुख हो। त्यसभित्र समृद्धि, त्यसभित्र सुरक्षा, त्यसभित्र समानता र सम्मान जस्ता सबै कुराहरू पर्दछन्। त्यसभित्र हक अधिकारहरू पर्दछन्, त्यसभित्र मानव अधिकार पर्दछ र त्यसभित्र वातावरणीय प्रश्नदेखि लिएर इकोसिस्टमदेखि लिएर सबै कुराहरू पर्दछन्। जनताको बहुदलीय जनवादले सामाजिक जीवनको एक पक्ष, राजनीतिक पक्ष वा राजनीतिक अधिकार मात्रै भन्दैन। त्यसै कारण हामीले भनेका छौँ परिपूर्ण लोकतन्त्र। लोकतन्त्र पोलिटिकल फ्रिडम मात्रै होइन, चुनाव मात्रै होइन र हाम्रा उद्देश्यहरू चुनावदेखि चुनावसम्म होइन, निर्वाचनदेखि निर्वाचनसम्म, संसददेखि संसदसम्म, सरकारदेखि सरकारसम्म होइन। यस अवस्थादेखि समृद्धिसम्म हाम्रो यात्रा हो। यस अवस्थादेखि सुखी नेपाल, सुखी नेपालीसम्मको हाम्रो यात्रा हो। यस अवस्थादेखि गरिबी निवारण गरेर सम्पन्न आधुनिक नेपालसम्मको हाम्रो यात्रा हो। जनताको बहुदलीय जनवादले त्यही भन्छ। हामी जार्गनमा अल्मलिने पक्षमा छैनौँ, जार्गन होइन, हामीलाई व्यवहारिक रूपमा परिवर्तन चाहिन्छ। त्यसै कारण जननेता मदन भण्डारीले भन्नुभएको सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ निलो हुन्छ भनेको त्यही हो। जीवन रङ्गीन हुन्छ, हरियो हुन्छ, सिद्धान्त खैरो हुन्छ। हामी सिद्धान्तका लागि होइन, सिद्धान्त जनताका लागि हो। सिद्धान्तका लागि परिवर्तन होइन, परिवर्तनका लागि सिद्धान्त हो, जनताका लागि सिद्धान्त हो, समृद्धिका लागि सिद्धान्त हो, सुखका लागि सिद्धान्त हो, मानव समाजको परिवर्तनका लागि र बेटरमेन्टका लागि सिद्धान्त हो। सिद्धान्तका लागि सबै कुरा हामी छोड्न सक्दैनौँ। अर्थात् सिद्धान्त साधन हो, साध्य होइन। साध्य समृद्धि हो, सुख हो। साध्य सुरक्षा र समानता हो।